नमस्ते, आज हामी जुठे धारावाहिकको एउटा निकै रोचक अंशलाई अलि गहिरिएर हेर्दैछौँ है त।
नमस्ते। हो, हामीसँग एउटा एपिसोडको ट्रान्सक्रिप्ट छ। यसले त गाउँको जीवन, विश्वास अनि त्यहाँभित्रको तनाव र रहस्यलाई निकै राम्रोसँग देखाएको छ।
हो नि, धामी झाँक्रीदेखि लिएर त्यो बोक्सीको आरोपसम्मका कुराहरू छन् यसमा।
र हाम्रो उद्देश्य चाहिँ खालि के भयो भनेर सरसर्ती भन्नु मात्र होइन, बरु त्यो घटनाभित्र लुकेको सामाजिक कुराहरू, पात्रहरूको मनसाय अनि कथाले उठाउन खोजेको गम्भीर प्रश्नहरू केलाउने हो।
हो, परम्परा र आधुनिक सोचको त्यो द्वन्द्व पनि देखिन्छ है।
देखिन्छ, देखिन्छ, सूक्ष्म रूपमा आएको छ।
ल, त्यसो भए सुरु गरौँ न त। त्यो जिम्मल बाका छोरीहरूलाई पीर लाग्यो भनेर धामीले गरेको अनुष्ठानबाट, त्यो वीर राजा वीर रानीको नाम लेखेको कागज जलाउने प्रयास अनि त्यो अन्डा फुटाएर हेर्ने विधि, यसले के देखाउँछ होला?
यो अनुष्ठान आफैमा गाउँघरमा एकदम गहिरोसँग बसेको विश्वास प्रणालीको एउटा ऐना जस्तै हो। कुनै पनि समस्या, शारीरिक होस् वा मानसिक, त्यसलाई अलौकिक कारणसँग जोड्ने चलन छ नि त।
अँ अँ
त्यो यहाँ प्रष्टै देखिन्छ। अनि त्यो अन्डा फुटाउँदा रातो रगत जस्तो देखियो भन्नु।
ए।
धामीले त्यसलाई पीरले छोरीहरूको कलेजो मुटु खाएको थियो, अब हट्यो भनेर प्रमाण मानेका छन्। यो विश्वास कति बलियो छ भन्ने यसले देखाउँछ।
तर मलाई अलिकति अचम्म लागेको चाहिँ धामीले विद्या र विज्ञानबीच सम्बन्ध छ भने नि, एकातिर यस्तो परम्परागत विधि अनि फेरि विज्ञानको कुरा।
हो, त्यो निकै विचार गर्नुपर्ने कुरा हो। धामीले त्यसो भन्नुको मतलब सायद आफ्नो परम्परागत ज्ञानलाई अहिलेको समाजमा पनि सान्दर्भिक देखाउने प्रयास होला।
ए, आफ्नो अभ्यासलाई अलि वैधता दिन खोजेको जस्तो?
हुन सक्छ, अथवा यो पात्र मार्फत लेखकले नै परम्परा र विज्ञान बीचको त्यो सम्भावित संवाद वा द्वन्द्व देखाउन खोजेको पनि हुन सक्छ। यो खालि विश्वास मात्रै पनि होइन, कहिलेकाहीँ सामाजिक मनोविज्ञान आश्वासनको पनि कुरा हुन्छ। अनुष्ठानले बिरामी वा परिवारलाई एक किसिमको मानसिक राहत त दिन्छ नि, होइन, चाहे रोग साँच्चै निको होस् वा नहोस्।
हो, त्यो त हो। अब अर्को अलि नाटकीय घटनातिर जाउँ न त।
हँ, भन्नुहोस्।
त्यो काइलीको च्यातिएको फरियाको टुक्रा र कुखुराको फूल उनको आँगनमा गाडेको भेटियो नि, त्यो त प्रष्टै कसैले फसाउन खोजेको जस्तो छ, होइन र?
निसन्देह, त्यो घटना सामान्य होइन, त्यो त एकदम योजना बनाएरै गरेको षड्यन्त्रको संकेत हो।
हो नि।
काइलीलाई बोक्सीको आरोप लगाउने जुन पुरानो सामाजिक कुरीति छ नि, त्यसैलाई कथामा प्रयोग गरिएको छ। अनि सबभन्दा रहस्यमय कुरा के छ भनेदेखि काइली आफैलाई थाहा छैन रे के।
ए हो र? के थाहा छैन?
आफ्नो फरिया कहिले च्यातियो, कसरी च्यातियो, उनले त लगाएदेखि फुकालेकै थिएनन् भन्छन्।
ओहो, भनेपछि त षड्यन्त्र गर्ने मान्छे निकै नजिकको वा चलाख हुनु पर्यो।
हो त नि, त्यसले घटनालाई झनै रहस्यमय बनाउँछ।
अनि जिम्मल साहबको प्रतिक्रिया नि, उनले त काइलीलाई बचाउँछु, दोषी पत्ता लगाएर गाउँ निकाला गर्छु भनेर आश्वासन दिएका छन्, तर खै उनको नियतमा कत्तिको विश्वास गर्ने, अलि जटिल देखिन्छ नि उनको भूमिका।
एकदमै। जिम्मलको चरित्र यहाँ निकै तहगत छ, लेयर्ड भन्छ नि। एकातिर गाउँको मुखिया हो, न्याय दिनुपर्ने, परम्परा धान्नुपर्ने दबाव छ। अर्कोतिर काइलीप्रति उसको व्यक्तिगत सम्बन्ध वा सहानुभूति पनि हुन सक्छ।
त्यही त।
उसको त्यो आश्वासन साँच्चै हो कि खालि स्थितिलाई शान्त पार्न खोजेको मात्र हो, त्यो त प्रष्ट छैन। उसको यो दोहोरो चरित्रले गाउँको शक्ति संरचनामा व्यक्तिको नैतिकता र सामाजिक भूमिकाबीच कस्तो द्वन्द्व हुन्छ भन्ने देखाउँछ।
हो, अनि यी ठूला घटना बाहेक अरू साना साना कुराहरू पनि छन् नि, जस्तै त्यो पानी पँधेरोमा भएको सानोतिनो झगडा, पानी चल्ने नचल्ने कुरा।
हो, ती सानो देखिने कुराहरूले नै गाउँको सामाजिक संरचना, त्यो जातीय वा वर्गीय तहहरू अनि दैनिक जीवनको तनावलाई देखाउँछ नि। पानी जस्तो सामान्य कुरामा पनि त्यस्तो नियम विभेद देखिनुले समाज कति जकडिएको छ भन्ने बुझिन्छ। अनि फेरि जिम्मलको घरमा पूजाको तयारी हुनु, गाउँलेलाई काम बाँड्नु, त्यसले सामुदायिक जीवन र त्यहाँभित्रको त्यो श्रम विभाजनको परम्परागत शैली पनि झल्काउँछ।
भनेपछि कथाले ठूला रहस्यसँगै समाजको यथार्थ चित्र पनि सानो तर महत्त्वपूर्ण तरिकाले देखाइरहेको छ।
बिल्कुल।
तर अन्त्यमा त हामी फेरि त्यही प्रश्नमा आइपुग्छौँ, त्यो काइलीको फरिया कसले च्यात्यो, किन गाड्यो होला, के उद्देश्य थियो होला?
त्यही त, त्यो प्रश्न नै कथाको मुख्य रहस्य हो। त्यसैले त दर्शकलाई बाँधेर राख्छ नि।
यो के व्यक्तिगत दुश्मनी मात्र हो, जस्तो घाइली आफैले जिम्मलप्रति शङ्का गरेकी छिन्? वा यसको पछाडि गाउँको कुनै ठूलो शक्ति सङ्घर्ष छ, जमिनको विवाद छ कि अरू नै केही गहिरो रहस्य छ? त्यो षड्यन्त्रकारी को हो र किन गर्यो भन्ने खुलेपछि मात्रै कथाको गाँठो फुक्छ।
साँच्चै यो सामग्रीले त धेरै प्रश्नहरू पो खडा गर्यो त। परम्परागत विश्वासको शक्ति कति हुन्छ, सामाजिक षड्यन्त्रले मान्छेको जीवन कसरी बिगार्न सक्छ,
अनि व्यक्तिगत सम्बन्धहरू यस्तो तनावमा कसरी बदलिन्छन्।
हो नि।
र यो सामग्रीले हामीलाई एउटा गहिरो प्रश्न सोच्न छोडेर जान्छ जस्तो लाग्छ मलाई।
के होला त्यो?
जब समाजमा गहिरोसँग बसेका विश्वासहरू, व्यक्तिगत स्वार्थहरू अनि सत्य खोज्ने प्रयासहरू एक आपसमा ठोक्किन्छन्, तब न्याय र सत्यको वास्तविक रूप कस्तो हुन्छ होला?
गम्भीर प्रश्न।
कि सत्य सधैँ बाहिर आउँछ वा त्यो पनि सामाजिक शक्ति सन्तुलन र विश्वासको छायामा पर्छ? यो विषयमा घोत्लिन सकिन्छ।